नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई चाहिँ फेरि म पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सधैँ जस्तै म चाहिँ विशाल र तपाईले अहिले हेर्दै हुनुहुन्छ मेरो YouTube channel knowledge of mind. साथीहरू, हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर यस च्यानललाई सपोर्ट गर्न नबिर्सिनुहोला। आजको भिडियोमा चाहिँ म तपाईलाई इमो सम्बन्धी केही थप जानकारी दिन गइरहेको छु। यही साथीहरू, तपाईहरु पनि आफ्नो गर्लफ्रेन्ड, बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती बीच तपाईहरुलाई इमोमा युज गर्नुहुन्छ, इमोमा चाहिँ अरू कसैसँग बोल्छ भनेर शङ्का गर्नुहुन्छ भने आजको भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। साथीहरू, पहिलो कुरो त तपाईँ शङ्का गर्ने बानी चाहिँ हटाउनु होला, किनभने शङ्का गर्ने बानी चाहिँ कहिले पनि नगर्नुहोस्। यदि साथीहरू तपाईँलाई शङ्कै लाग्छ अथवा यो चाहिँ पक्कै पनि इमोमा चाहिँ मेरो श्रीमती अथवा श्रीमान, मेरो बोयफ्रेन्ड गर्लफ्रेन्डहरू चाहिँ कोहीसँग म बाहेक अरू कोहीसँग बोल्छ जस्तो लाग्छ अथवा बोलिरहेको जस्तो लाग्छ भने तपाईँले आजको भिडियो एकदम इम्पोर्टेन्ट रहेको छ। म तपाईँलाई आफ्नो श्रीमान श्रीमती अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ इमोमा चाहिँ अरू कोसँग बोल्छ भनेर म तपाईँलाई कसरी थाहा पाउनु भनेर यो भिडियोमा बताउनु गइरहेको छु। साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई पनि आफ्नो श्रीमान श्रीमती प्रति एकदमै विश्वास छैन भने इमोमा कोहीसँग अरूसँगै बोल्छ जस्तो लाग्छ भने आजको भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गर्न साथीहरू, सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा चाहिँ आफ्नो इमो चाहिँ एकाउन्ट चाहिँ तपाईँले यहाँ चाहिँ लगआउट गर्नुपर्ने हुन्छ। इमो अथवा तपाईँले अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नुहोला। इन्स्टल गरेपछि ओपन गर्नुहोला, आफ्नो मोबाइलको इमोलाई चाहिँ ओपन गर्नुहोला। त्यसपछि म तपाईँलाई सम्पूर्ण प्रोसेसहरू चाहिँ तपाईँलाई बताउन गइरहेको छु। त्यसपछि इमो भनेको चाहिँ यो एप्लिकेसन चाहिँ खोलेको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको फोन नम्बर चाहिँ आएको छ। साथीहरू, यो फोन नम्बर चाहिँ तपाईँले यहाँ तपाईँको आफ्नो नम्बर चाहिँ नराख्नु होला, किनभने साथीहरू तपाईँले चाहिँ आफ्नो नम्बर हान्नुभयो भने तपाईँको आफ्नो एकाउन्ट चाहिँ खुल्नेछ। त्यस कारण तपाईँले यहाँ चाहिँ आफ्नो श्रीमतीको त नम्बर थाहा छँदैछ होला, त्यस कारण तपाईँले यहाँ चाहिँ आफ्नो श्रीमतीको चाहिँ फोन नम्बर चाहिँ राख्नु होला आफ्नो मोबाइलमा चाहिँ। मैले त्यतिकै राखेको साथीहरू। त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो श्रीमतीको फोन नम्बर राखिसकेपछि त्यसपछि तपाईँले यहाँ टिकको मार्क छ, टिकको मार्कमा चाहिँ टच गर्नुभयो। टिकको मार्कमा टच गरेपछि तपाईँले यहाँ चाहिँ प्लिज कन्फर्म यो फोन नम्बर भनेको छ। म चाहिँ यहाँ जेपिटी हालेको भएर म यहाँ ओके गरिनँ, एडिट गरेँ साथीहरू। त्यसपछि तपाईँले यहाँ चाहिँ फेरि म ओके गरिदिन्छु कि। त्यसपछि तपाईँले यहाँ चाहिँ भेरिफाई हुनको लागि तपाईँले एउटा सानो कोड चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो श्रीमतीकोसँग चाहिँ एउटा कोड आउँछ, श्रीमतीको मोबाइलमा चाहिँ अथवा यो सिम भएको मोबाइलमा चाहिँ एउटा कोड आउँछ। त्यसैले तपाईँको श्रीमतीलाई चाहिँ अथवा आफ्नो श्रीमतीलाई त्यो कोड भन्न लगाउनुहोस् अथवा कुनै बहाना बनाएर श्रीमतीको फोन चाहिँ तपाईँ लिनुहोस्। त्यसपछि तपाईँ लिएपछि तपाईँको श्रीमतीको मोबाइलमा आएको कोड चाहिँ तपाईँले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ राखेपछि तपाईँको चाहिँ यो श्रीमतीको इमो एकाउन्ट चाहिँ तपाईँको मोबाइलमा चाहिँ लगइन हुन्छ। त्यसपछि तपाईँको श्रीमान श्रीमतीले गरेका सम्पूर्ण एक्टिभिटिजहरू चाहिँ तपाईँको मोबाइलमा सजिलैसँग देख्न सकिन्छ। साथीहरू, एकदमै कुल आइडिया रहेको छ। साथीहरू, अब तपाईँले श्रीमती चाहिँ कोसँग च्याट गर्छ, श्रीमान चाहिँ कोसँग च्याट गर्छ, कोसँग चाहिँ कलिङ गर्छ, एकदमै सजिलोसँग तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। हरेक एक्टिभिटिजहरू चाहिँ तपाईँले यहाँबाट सम्पूर्ण कुरा चाहिँ एकदमै सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलमा चाहिँ यो इमो एकाउन्ट चाहिँ लगआउट नगरुन्जेलसम्म तपाईँले एकदमै आफ्नो श्रीमान श्रीमतीले चाहिँ यो इमोमा चाहिँ अरू कसैसँग के एक्टिभिटिजहरू गर्छ भनेर एकदमै सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ, एकदमै सजिलोसँग बुझ्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो चाहिँ एकदम एजुकेसनको लागि मात्रै हो। तपाईँले यदि यो आफ्नो श्रीमान श्रीमतीको इमो चाहिँ ह्याक गरेर चलाउनु भयो, त्यसपछि तपाईँले चाहिँ सजाय प्राप्त गर्न सजाय पाउनुभयो भने तपाईँको सजायको भागीदार हामी कोही पनि हुने छैन। मैले चाहिँ इमर्जेन्सीको लागि मात्रै बनाएको छु यो भिडियो। तपाईँलाई यो ह्याक गरोस् भनेर मैले तपाईँलाई भनेको होइन। त्यसकारण तपाईँले यसलाई जाने जाने ह्याक गर्ने प्रयास नगर्नु होला। तपाईँले कुनै कारणवश इमर्जेन्सी पऱ्यो भने मात्रै तपाईँले यो चाहिँ आइडिया दिएको हो साथीहरू। त्यसकारण तपाईँले यसलाई जथाभावी प्रयोग नगर्नु होला। साथीहरू, तपाईँले आजको यो श्रीमान श्रीमतीको फोन कलहरू चाहिँ कोसँग गर्छ, म्यासेजहरू चाहिँ कसले गर्छ, कस्तो किसिमको गर्छ, सम्पूर्ण म्यासेजहरू प्राप्त गर्न अथवा सम्पूर्ण म्यासेजहरू पढ्न, त्यस्तै कोसँग चाहिँ भिडियो कल गर्छ भन्ने सम्पूर्ण कुराहरू थाहा पाउनलाई आजको भिडियो हेरेर तपाईँले थाहा पाइसक्नु होला। साथीहरू, तपाईँलाई आजको आइडिया चाहिँ कस्तो लाग्यो? एकदमै तपाईँले यस्तो आइडिया अरू पनि प्राप्त गर्नलाई यो च्यानललाई सब्सक्राइब गर्न अवश्य नभुल्नु। त्यस्तै आजको यो आइडिया चाहिँ मन पऱ्यो भने पक्कै पनि यो भिडियो लाइक गर्नुहोस्। त्यस्तै कमेन्टमा गएर चाहिँ इमोटिक्स भनेर लेख्न अवश्य नभुल्नु साथीहरू। आजलाई यति नै।